दर्शकहरू नमस्कार। नेपाली कांग्रेसको 13औं महाधिवेशन सम्पन्न भइसकेको छ। नयाँ नेतृत्व चयनसँगै कांग्रेसको नेतृत्वसँग निकै चुनौतीका चाङहरू रहेका छन्। यसपालिको नेपाली कांग्रेसको महाधिवेशन नीति, कार्यक्रम र भावी कार्यदिशामा घनीभूत छलफल हुनुपर्ने थियो, तर त्यो हुन सकेन। कांग्रेस नेतामुखी बन्न पुगेको आरोप लगाउनेहरू प्रशस्तै भेटिएका छन्। अब कसरी अगाडि बढ्ला कांग्रेसको नेतृत्व? नयाँ संविधान कार्यान्वयन र आन्तरिक व्यवस्थापनमा लगायतका विषयमा कांग्रेसको नेतृत्वलाई धेरै चुनौतीहरू छन्। यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ नेपाली कांग्रेसका पुराना नेता एवं विश्व हिन्दू महासंघका सल्लाहकार एवं समाजसेवी व्यक्तित्व दामोदर गौतमसँग। नमस्कार।
नमस्कार।
कांग्रेसको 13औं महाधिवेशन भव्य रूपमा राजधानीमा सम्पन्न भयो, कस्तो अनुभव गर्नुभयो?
अब तपाईँले भव्य त भन्नुभयो, अब यो प्रक्रियाको रूपमा चाहिँ के अरे यो जस्तो कि मैले 8औं 48 सालको कलबडगुडीदेखि कन्टिन्यू 8औं 9औं 10औं 11औं हुँदै आएँ। अब यो जस्तो कि 48 सालको तपाईँको कलबलगुडीको अधिवेशन दाल भात तरकारीको व्यवस्था सँगै अनि तपाईँको यो सुत्ने बस्ती व्यवस्था चाहिँ सबै महाधिवेशन प्रतिनिधि साथीहरूलाई त्यहीँ धुस्नु परालमा मन्डी एउटा बिछाएर मन्डी नै ओढ्ने ओढेर त्यसरी बस्थ्यो भने अहिले 11औंमा पोखरामा हुँदा त्योभन्दा बढी होटेलमा व्यवस्था भयो। अनि 12औं र 13औं त एकदम 11औं 10औंसम्म त्यति विकृत थिएन, 11औंबाट अलिकति विकृति सुरु भयो, 12औंमा धेरै बढ्यो र अहिले 13औंमा आएपछि त
के प्रचार प्रसारमा भड्किलोपन कि कस्तो विकृति भन्नु?
एकदम प्रचार प्रसारमा पनि भड्किलोपन अनि त्यो सिस्टम पनि अलिकति भएन। र तपाईँले आफैले पहिले उठाइसक्नुभयो कि यो नेपाली काङ्ग्रेसको नीतिगत कुरामा न बहस भयो न ल्याइयो नै। जस्तो कि विश्वेश्वर प्रसाद कोइरालाले प्रतिपादित गर्नुभएको जुन एउटा राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र पछिल्लो कालखण्डमा आएर मेलमिलाप र त्यो जुन नीति बीपीले प्रतिपादित गर्नुभएको थियो त्यो नीतिमा यदि राष्ट्र हिँडेको भए आज राष्ट्र अत्यन्तै सुन्दर एउटा अत्यन्तै तपाईँको यो विकासशील मात्रै विकसित राष्ट्र भइसक्यो।
बीपी कोइरालासँग तपाईँले लामो समयसम्म नजिक रहेर काम गर्नुभयो।
गरे।
काङ्ग्रेसले के बीपीको लाइन छोडेकै हो त अहिले?
छोडेकै हो। जस्तो कि बीपीले भन्नुभएको थियो उहाँको
समाजवादी लाइन छोड्यो काङ्ग्रेसले।
छोडेकै हो। सबै धेरै म तपाईँलाई भनिहालेँ बीपीको लाइन भने बीपीले उसको उहाँको स्पष्ट लाइन के थियो भने एउटा डेमो प्रजातन्त्र जुन राष्ट्रियता, प्रजातन्त्र र समाजवाद जुन छ त्यसलाई हामीले अङ्कित गर्नुपर्छ र त्यसको चाहिँ के अरे त्यसलाई अँगाल्नलाई हाम्रो जुन राष्ट्रिय जनजीवनको सुदृढता नभइकन नेपाल राष्ट्र बन्दैन र त्यो नेपाली राष्ट्रिय जनजीवनको सुदृढता भने गाउँमा बस्ने किसान जो छ त्यसलाई चाहिँ हेरेर तपाईँको यो हाम्रो नीति पोलिसी निर्धारण हुनुपर्छ भनेर उहाँले, तपाईँहरूलाई याद छ अहिले सायद अहिलेसम्म पनि छ होला राष्ट्रिय योजना आयोगमा 2016 सालमा उहाँ प्राइम मिनिस्टर भइसकेपछि 15 सालको आम निर्वाचनपछि 3 महिनापछि उहाँलाई प्राइम मिनिस्टरलाई बोलाइयो र उहाँले त्यो योजना राष्ट्रिय योजना आयोगको कार्यालयमा जाँदाखेरि माथिबाट राजा महेन्द्रको शिरपेच लागेको फोटो रहेछ चेयर मुनि र उहाँले त्यसै दिन भन्नुभयो यो राजा महेन्द्रको देखाएर बहुमूल्य कल्की धारण गर्नुभएका महाराज धीराज महेन्द्रको फोटो तपाईँहरूले त्यहाँ राख्नुभएको रहेछ, यसमा मेरो अब्जेक्सन छैन, तर त्यहाँ तपाईँहरूले एउटा यस्तो फोटो पनि राख्नुहोस् जहाँ किसानले हलो जोतिरहेको, चिथरा लुगा लगाएको, अनि टोपीको घेरो मात्रै भएको, पसिना काटिरहेको त्यस्तो किसानको फोटो पनि राख्नुहोस् र अनि नीति निर्माण गर्दाखेरि चाहिँ त्यो किसानलाई हेरेर नीति निर्माण गर्नुहोस् भने। हेर्नुहोस् त कत्रो उदार, कत्रो लक्ष्य थियो विश्व प्रसाद कोइरालाको, त्यस्तो लक्ष्य। त्यो लक्ष्य सँगसँगै उहाँले चाहिँ के अरे यही कुरा गर्दै गर्दै गर्दा यो जुन भिजिट थियो राजा महेन्द्रको पोखरामा, त्यही बेला त भने हो नि कि उहाँले ब्रिफ गर्न जानुभयो बिहिबारको दिन, सोमबार बिहिबार क्याबिनेटको ब्रिफिङ गर्ने चलन थियो राजालाई। अनि उहाँ गएर भेटघाट हो, भेटघाट हुँदाखेरि राजा महेन्द्रले ब्रिफिङ सहित सिद्धिएपछि होइन बिपी तपाईँले यो राष्ट्रलाई कसरी कुन मोडलमा कसरी यो राष्ट्रलाई उन्नतशील राष्ट्र बनाउन चाहनुहुन्छ भन्दाखेरि सरकार महाराज सरकारबाट साह्रै मार्मिक कुरा सोधेको छु। यदि म त प्रजातन्त्रवादी, मैले चुनावमा जानुपर्छ, निर्वाचन जानुपर्छ एडल्ट फ्रान्चाइजको आधारमा, यदि मलाई 15 वर्ष 3 पटक मेरो पार्टीलाई चुनाव जितायो भने 15 वर्षभित्रमा म बीपी कोइराला सरहको राष्ट्र बनाउँछु, नेपाली राष्ट्र जनजीवनलाई बीपी कोइराला सरहको बनाउँछु भनेर।
त्यसो भए अहिले काङ्ग्रेस कुन दिशातर्फ?
अनि राजा महेन्द्रले धकछक्क परेर सोध्दा नि, तपाईँले बीपी कोइराला भनेर तपाईँ एउटा पो हुन्छ त, प्राइम मिनिस्टर एउटा हुन्छ, के देशभरिको प्राइम मिनिस्टर हुन्छ र भनेर राजाले सोद्धाखेरि होइन महाराज, कि बीपी कोइराला सरहको प्राइम मिनिस्टर के अरे देश बनाउँछु भने अर्थ के हो भने हाम्रो देश जुन किसिमको गरिबीले आज प्रताडित छ, बीपी कोइराला सरहको भने अर्थ चाहिँ मेरो यस्तो हो कि मेरो 12-14 बिघा जग्गा छ, गाई भैँसी घरमा पालेको छु, खेतीपाती किसिमबाट मेरो खाना अन्न पुग्छ, मेरो बच्चालाई बालबच्चालाई पढाउनलाई मलाई कसैको ऋण गर्नु पर्दैन, मेरो खेतीपातीको अन्न आदान प्रदानले पुग्छ, औषधि मूल्य गर्नु पऱ्यो बच्चालाई बालबच्चालाई मैले अरू कसैसँग ऋण गर्नु पर्दैन, म दुई चार पैसा त्यो मेरो खेतीपातीबाट झिकेर तिर्न सक्छु। र अनि पढ्न लेखाउनलाई शिक्षाको निम्ति घाँस बाँस कपास, खास गरी उहाँको नारै त्यही थियो, घाँस मेरो छ, खपडाको फुसको छाप्रो छ, घाँस छ, बाँस छ, लाउने कपडा मलाई एक झुम्रो आफ्नो साधारण लुगा लाउनलाई मलाई पुग्छ सरकार। त्यस कारणले त्यो सरहको किसान मेरो परिवार छ राष्ट्रको, त्यो सरहको राष्ट्र बनाउँछु भनेर भनेपछि अब त्यसलाई बनाउनलाई उहाँले कसरी, उहाँको त विभिन्न खालका पोलिसीहरू थिए र अहिले फेरि तपाईँको त्यसमा त्यो पोलिसीलाई राजा महेन्द्रले त पोलिसी त कुरा छोड्ने बिबीलाई नै थुनिदियो।
त्यो पोलिसी अनुसार अहिले काङ्ग्रेस अगाडि बढ्न सकेन।
थुनिसकेपछि उहाँले मेलमिलाप नीति लिनुभयो र उहाँले पटक पटक उहाँलाई चाहिँ नि यो आन्दोलनका बेलामा 34 साल 25 सालपछि उहाँ छुटिसकेपछि पनि धेरै कम्युनिस्टहरूले हामी मिलेर जाउँ भन्नुहुन्थ्यो, पुष्पलालदेखि लिएर धेरैले, उहाँले मान्नु भएन। किन तपाईँको त्यो के भन्छ नीति पोलिसी छुट्टै हो, तपाईँ कम्युनिस्ट हो, तपाईँहरू लेफ्टिस्ट, जो वामपन्थीहरूको विचारधारै अर्को हुन्छ, हामी प्रजातन्त्रवादीहरूको विचारधारै अर्कै हुन्छ। तपाईँहरूले पनि आन्दोलन गर्नुहोस्, डेमोक्रेसी ल्याउनको लागि आन्दोलन गर्नुहोस्, मेरो कुनै आपत्ति छैन, तर तपाईँसँग हामीले मिलेर आन्दोलन गर्नु हामीलाई अनुकूल हुन्न, प्रजातन्त्रकोलाई सुइटेबल गर्ने त्यसले सुट गर्दैन। त्यस कारणले त्यति मात्रै उहाँलाई मात्रै पुष्पलाल लगायतलाई मनमोहनजीलाई उहाँले त्यस्तो जवाफ दिँदै गर्दा पनि हामीलाई पनि त्यही भन्नुहुन्थ्यो कि हेर तिमीहरू कि आन्दोलन गर्दाखेरि देशी विदेशीसँग सहायता र सहयोग लिँदै नलिनु र नेपालको कम्युनिस्टसँग त मिल्दै नमिल्नु भन्दा किनभने बिपी भएर सोद्धाखेरि होइन, देशी विदेशीसँग तपाईँहरूले सहयोग लिनुभयो भने उनीहरूले त आफ्नो सेयिङ राख्छ नि, उनीहरूले भने मान्नुपर्ने हुन्छ नि।
त्यसो भए काङ्ग्रेस अहिले कुन दिशातर्फ उन्मुख भएको होला भन्नुहोस् न?
सुन्नुहोस् न, भन्दैछु, देशी विदेशी सहयोग लिन पऱ्यो भने पनि, लियो भने पनि उनीहरूले आफ्नो निगरानी राख्छ, आफ्नो त्यो पैसो लिन खोज्छ, जे उसले हात हतियार दियोस् या पैसा दियोस् या जे दियोस्। अनि नेपाली कम्युनिस्टसँग पनि तपाईँले सहयोग लिनुभयो भने एक त विचारधारा मिल्दैन, दोस्रो कुरा उनीहरू काम थोरै गर्छन् र उनीहरूको ग्रिभान्सेस र चाहिँ डिमान्ड बढी हुन्छ भनेपछि यो नगर्नु भन्नुभएको थियो उहाँले। तर त्यो नेपाली काङ्ग्रेस चाहिँ बीपी कोइराला 39 साल साउन 6 गते मरेपछि 2000 साल 42 सालको सत्याग्रहबाट बीपीको कोइरालाको लाइन छोड्यो र गणेश मानजीको नेतृत्वमा सत्याग्रह सुरु भयो। मैले गणेश मानजीलाई गएर भने सत्याग्रह गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ, पञ्चायतलाई ढाल्नुपर्छ, डेमोक्रेसी ल्याउनुपर्छ, तर यो तपाईँले जुन आह्वान गर्नुभयो यो त ठिक होइन, बीपीको लाइनबाट त गलत भयो।
तपाईँले कम्युनिस्टलाई आह्वान गर्ने बित्तिकै त बिपीको लाइनलाई डेभिएट गर्यो भने माने उहाँले यो एक्सन इन युनिटी हो, आए आउँछ नआए आउँदैन भनेर आह्वान गरे भने तपाईँले आह्वान गरेर त सिधै गरे, सबैलाई आऊ भनेपछि प्रजातन्त्रवादी शक्तिलाई आऊ अथवा नेपाली काङ्ग्रेसको कार्यकर्तालाई आऊ भन्नु ठिक छ। अब कम्युनिस्ट वामपन्थी सबैलाई जो पनि जति पनि छ नेपाली राजनीतिक दलको आयो भनेपछि त तपाईँले सबैलाई आह्वान गरे हो।
त्यसो भए अहिले काङ्ग्रेस कुन लाइनबाट अगाडि बढिरहेको छ त अहिले?
जो अब त्यही म कम्युनिस्ट सत्याग्रहबाट डेबिट गर्यो, 46 सालको जनआन्दोलन पनि कम्युनिस्ट तपाईँले हेर्नु जानुहोस् न, त्यो सत्याग्रह डिस्टर्ब भयो, किनभने उनीहरूले त्यो डिस्टर्ब गर्न चाहन्थेन। अब तपाईँको उदाहरण तपाईँलाई म सत्याग्रहको त त्यो बेलाको बागमती अञ्चल इन्चार्ज थिएँ म सत्याग्रहको काठमाडौँको। मैले त्यो सबैलाई कमान्ड गरेर त्यो सत्याग्रह सञ्चालन गर्नु पर्थ्यो। त्यो सञ्चालन गर्दाखेरि तपाईँको इन्ट्रेस्टिङ कुरा, मनमोहनजीलाई एक दिनको पालो परेको थियो उहाँको पनि, उहाँले चाहिँ नि लिडरले पनि एस दिने सत्याग्रहको अर्थ कुनै तोडफोड गर्ने होइन र हामीले चाहिँ नि आफ्नो प्रचार छर्ने र नेपाल प्रजातन्त्रको लागि हामी आह्वान गर्छौँ भनेर प्रचार छरेर एरेस्ट दिने। अनि त्यो दिनेमा उहाँलाई चाहिँ नि मैले असनको डबलीमा मनमोहनजी तपाईँले दिउँसो 3 बजे, किनभने त्यो बेला दुई थरी थियो हाम्रो नेपाली काङ्ग्रेस र नेपाल विद्यार्थी सङ्घको कमान्ड मैले गरेको थिएँ, अनि वामपन्थीको कमान्ड त उनीहरूले मिलाउँथ्यो उनीहरूको च्यानलबाट। अनि उनीहरूको च्यानलमा चाहिँ अब तपाईँ चाहिँ लिडरमा तपाईँ आउनु पऱ्यो, तपाईँहरूको विद्यार्थीहरू आफ्नो भातृ विङ्सलाई के गर्नु तपाईँले भन्नुहोला, तर हाम्रो नेपाल विद्यार्थी सङ्घ तपाईँको लागि तपाईँको सहयोगको लागि पर्चा पाम्पलेट लिएर तपाईँको ब्याकअपको लागि हामी त्यहाँ बस्छौँ 3 बजी, तपाईँ ठिक 3 बजे त्यहाँ गएर एड्रेस गर्नु होला भने उहाँ त 3 बजी भने 3 बजे 3:30 4 4:30 भयो, आउँदै आउनु आउँदै नआएपछि मलाई अब त्यो अहिलेको जस्तो फेरि त्यो मोबाइल फोन टेलिफोन त्यस्तो थिएन हेर्नुहोस्। अनि बल्ल बल्ल दौडा दौड गरेर साथीहरू आयो, म यहाँ असनमा ओमबालमा अन्डरग्राउन्ड बसेको थिएँ। अनि यस्तो भयो आउँदै आउँदै भने के उसो नआउने छोडिदिनुहोस्, हामी हाम्रो तर्कले आफ्नो प्रचार पाम्पलेट छर्नुहोस् र अनि तपाईँ फलानाले चाहिँ त्यसमा एड्रेस गर्नु भनेर मैले तोकेर पठाइदिएँ र त्यही किसिमले तोकेँ। अनि बेलुका यता के प्रकारले उहाँसँग फोनमा कन्ट्याक्ट भयो, मनमोहनजी के हो तपाईँले चाहिँ के अरे तपाईँ त आउनु भएन असनमा, ल दाउदी त्यो पञ्चायतलाई पनि जहाँ हो तपाईँ काङ्ग्रेस जस्तो हो र हामी जहाँ हो त्यहीँ गएर कहाँ त्यसलाई सजिलो पार्नु छ। मैले त ठैटीमा भाषण गरेर हिँडेँ नि भनेर, जब कि कार्यकर्ताहरूको भेला असनमा छ भनेपछि उहाँहरूको त्यस्तो एउटा बिट्रेट गर्ने उहाँहरूको जुन हुन्छ त्यो अनि 46 सालमा त्यही, 46 सालमा त्यही भएन,
काङ्ग्रेसले त अब बाटो बिराइसकेछ है, काङ्ग्रेसले त अब बाटो बिराइसकेछ है।
बिराइसक्यो नभनौँ, तर काङ्ग्रेसले आफ्नो नीति जुन मैले त यस्तो मेरो हेर्नुहोस् त्यो अपिल पनि लेखेको छु अस्ति चुनाव उठ्दाखेरि पनि कि हिजोको दिनमा काङ्ग्रेसले के गर्छ भने राष्ट्र अन्तर्राष्ट्रिय हेर्थ्यो, काङ्ग्रेसको पोलिसी के हुन्छ, राजाले त्यही दरबारको पोलिसी त्यही हुन्थ्यो, तपाईँको कम्युनिस्टको पोलिसी त्यही हुन्थ्यो, त्यही विदेशी विदेशी त्यही हुन्थ्यो।
अबको नेतृत्वबाट के
तर अहिले त्यो छ अहिले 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 काङ्ग्रेसको मलाई त्यही मेरो काङ्ग्रेसप्रति मेरो खास गुनासो भने धेरै साथीहरूसँग, शेरबहादुरसँग, रामचन्द्रजीसँग, सुशील कोइराला अस्ति बित्नुभयो, गिरिजाबाबुसँग पनि उहाँहरू सन्देह कृष्णजी गणेश माईसँग बाजिरहन्थेँ कि हामीले काङ्ग्रेसले दिने जुन पोलिसी छ ठिक ठेक पोलिसी दिनुपर्छ, जुन कुरामा हामीले हिचकिचाउनु हुँदैन, ठोस धारणा भएन।
आशा गर्न सकिन्छ? अबको नेतृत्वबाट ठोस धारणा भएन काङ्ग्रेसको।
अरूले के भन्छ भन्ने मात्रै, जस्तो अहिले तपाईँको संविधानको निर्माण, प्रथम संविधान निर्माण होस् या दोस्रो संविधान निर्माण होस्, माओवादीले के भन्छ अरू कम्युनिस्टले के भन्छ भनेर मात्रै हेऱ्यो नि काङ्ग्रेसले दिनुपर्थ्यो।
अब यो नयाँ नेतृत्वबाट आशा गर्न सकिएला त?
मेरो भनाइ काङ्ग्रेसप्रति यही थियो।
अबको नेतृत्वबाट
गिरिजाबाबुसँग पनि, अस्तिको सुशील कोइरालासँग पनि र अहिलेको शेरबहादुर र रामचन्द्रलाई पनि मेरो भनाइ त्यही हो कि नेपाली काङ्ग्रेसले को जुन किसिमको पोलिसी हुनुपर्थ्यो, जस्तो कि अहिले गइसक्यो, गइसकेर पनि कसैको चित्त बुझाएको छैन। आज राष्ट्रमा तपाईँको त भन्यो नि, तपाईँको के अरे 90-95% जनताले 2 दिनको जुन त्यो के भन्छ सुझाव सङ्कलनमा जाँदाखेरि पनि 90-95% जनताले त हिन्दू राष्ट्र चाहिन्छ भन्यो नि, यो हिन्दू राष्ट्र नभए हुन्न भन्यो। तर त्यो कुरामा चाहिँ नेपाली काङ्ग्रेसले
धर्मनिरपेक्षताको विषयमा त काङ्ग्रेसमा
चुकेकै हो त्यो त, धर्मनिरपेक्ष विषयमा चुकेको भएन।
बहस हुन थाल्यो क्यारे अहिले।
पहिले त जुन विधान संविधान ल्याउँदाखेरि त चुक्यो नि बहस त। अब अहिले जस्तो मैले त तपाईँको 63देखि नै उठाइरहेँ नेपाली काङ्ग्रेसमा, मलाई कतिले गाली गर्थ्यो, ए यो बाटो अर्कोतिर गइसक्यो, उहाँ चाहिँ के अरे खालि आफ्नो अडानमा मात्रै अड्छ, उहाँ चाहिँ अडङ्गवादी भने जस्तो पनि आफ्नो स्टाइललाई नछोड्ने, अडानलाई नछोड्ने, अब आफ्नो बाटो मार्गलाई बाटो विचलित नहुने भने मेरो विचलित मार्ग हुँदै होइन, बिपीको मार्ग भने विचलित मार्ग नै होइन र हाम्रो राष्ट्रको लागि लिने नीतिको मार्ग पनि विचलित मार्ग होइन। आज जुन किसिमको
हिन्दू राष्ट्रको लागि तपाईँको अभियान चाहिँ कहाँ पुग्यो नि अहिले?
अहिले मेरो अभियान हेर्नुहोस् न, म एक्लै हिँड्थेँ 63बाट 64 इलेक्सनमा पनि एक्लै हिँड्थेँ, 67को चुनावसम्म पनि मैले आफ्नो अपिल जारी गर्दाखेरि एक्लै थिएँ। तर 69मा आउने बित्तिकै 400भन्दा बढी माओवादी काङ्ग्रेसभित्रका माओवादी साथीहरूले सदस्य सही गर्नुभयो। र अहिले हुँदाहुँदै अब आफूलाई पर्मानेन्ट भने माथिल्लो तहमा पुगेका नेताहरूले खुम्बार खड्का लागेका छन्। शेखर कोइरालाले चाहिँ हाउसमा प्रवास गर्नुभयो। शेखर कोइराला के अरे तपाईँको के भन्छ यो शशाङ्क कोइरालाले पनि तपाईँको के अरे यो हिन्दू राष्ट्र हुँदा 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 हुँदै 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 म पनि काङ्ग्रेसै हो नि, अभियान मेरो पनि थियो।
काङ्ग्रेस नेता खुम्बार खड्काको अभियान र तपाईँको अभियानमा के फरक छ नि? एउटै हो खड्काजीको र अभियान र तपाईँको अभियान।
मेरो अभियानमा अब एडप्ट भएर आयो नि। मेरो अभियानमा म थिएँ, म हिन्दू विश्व हिन्दू महासभा मार्फत पनि लागेको थिएँ। त्यसपछि महासचिवको साथीहरूले त्यसलाई सहयोग दिनुभयो। नेपाली काङ्ग्रेस कार्यसंघका साथीहरू पनि धेरैले हिन्दू राष्ट्र दामले तपाईँ अगाडि बढ्नुहोस् भन्नुहुन्छ। रामचन्द्रजी सहयोगीमा हुनुहुन्थ्यो, सुशील कोइराला भित्र रूपले तपाईँले भने ठिक छ भन्नुहुन्थ्यो। गिरिजा ओलीले मलाई तपाईँलाई राष्ट्रिय जनावर गाई त मैले हाल्न जबरजस्ती गरेर लगाएँ, प्रचण्डले मागिराखेको थिएनन्, तर यो हिन्दू राष्ट्र यो राष्ट्रिय जनावर गाईलाई चाहिँ नसोध्नुहोस् है भन्नुहुन्थ्यो। भित्र त सबैको थियो नि त्यो।
हिन्दू राष्ट्रको नाममा कतै
तर मैले भने के हो, अब तपाईँहरू चाहिँ यो मनले यस्तो भन्ने आफ्नो किन आफ्नो ठेट लाइन राख्न सक्नुहुन्न? अरूले साथ दिन्छ दिँदैन भन्ने किन नभन्नु?
ए तपाईँले भन्नुभयो त्यो कुरो,
ए बारम्बार हाम्रो जुन मेरो भेटघाट होला, म सागरीमा त जाने थिएँ, तर बेला मौकामा मैले भन्नु पर्दाखेरि गएर भने हो भन्नुहुन्थ्यो, उहाँ चुक्नै भएको त्यो देशी विदेशी।
किन उहाँहरू चुक्नु भएछ त?
जस्तो अहिले पछि लेटेस्टमा पनि मैले भने कि सुशील कोइरालालाई कि हेर्नुहोस्, रामचन्द्रलाई पनि ए हेर्नुहोस् तपाईँहरूले चाहिँ के अरे यो हिन्दू राष्ट्र तपाईँले ल्याउनु नसक्नु होला ल अहिले अब देशी विदेशी प्रचण्ड मार्फत ठुलो यो पश्चिमाहरूको युरोपियनहरूको डोमिनेसन छ, उनीहरूले माओवादीलाई सहयोग ठुलो दिएको छ, त्यो सहयोगको क्यास गर्न खोजिरहेको छ उनीहरूले। त्यस कारण धर्मनिरपेक्षबाट ब्याक सक्ने अवस्था माओवादीको छैन। भले उसलाई पनि त्यो सुइटेबल होइन, तर के भने उसले त खाएको छ नि, उसले त गुण तिर्नुपर्छ नि।
हिन्दू राष्ट्रको
भने अनि सुशील कोइरालाले मलाई के भन्यो भने तपाईँले ठिक भन्नुभयो, अब मैले हिन्दू राष्ट्रको चाहिन्छ
नाममा राज संस्था बिउत्याउने खेल त होइन नि।
होइन, मेरो यहाँ सुन,
राजावादीहरू पनि हिन्दू राष्ट्र राष्ट्र भन्दै अगाडि बढिरहेका छन्।
त्यो त्यसको त्यो राजावादीको र मेरोमा फरक छ। म मेरो हिजोको विश्वेश्वर प्रसाद कोइरालाको लाइन र नेपाली काङ्ग्रेसको त 11औं महाधिवेशन त राजावादी नै हो नि। राजावादी मतलब राज संस्थावादी, राजावादी र संस्था र तपाईँको व्यक्तिमा फरक हुन्छ, राजतन्त्र र राजावादीमा फरक हुन्छ। हामी वैधानिक राजतन्त्रवादी, कन्स्टिट्युसनल राजतन्त्रवादी, विभिन्न अख्तियार गर्नुभएको पोलिसी पनि त्यही हो। हामीहरू चाहिँ के अरे पोलिसी अहिले अब हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्नुको अर्थ जस्तो मैले भनिरहेको छु अहिले, खुम्बाजीले आउनु भएको छ, शेखरले पनि भनिरहनु भएको छ, शशाङ्कले भन्नुभयो अस्ति, शेरबहादुरले डाङमा भन्नुभयो, डाङको कार्यक्रममा शेरबहादुरले के भन्नुभयो भने हाम्रो इच्छा थिएन हिन्दू राष्ट्र राख्ने, तर हामीसँग दुई तिहाई थिएन, हामीले मात्रै भनेर हुँदैन, त्यस कारण हामी त्यसमा मौन जस्तै भयो भनेर भनेको त उहाँ पनि लाचार त भएको हो नि। त्यसको अर्थ शेरबहादुर देउवाले पनि हिन्दू राष्ट्र फाल्नुपर्छ भन्ने त होइन। उहाँको पिताजीको क्रिया बसेको बेला पनि उहाँले भन्नुभयो 47 सालको संविधानलाई राजतन्त्र हटाऊ, अरू सबै त्यसलाई रिपिट गरौँ भन्नुभयो। ल ठिक छ, त्यो त ठिक भन्यो। अनि यो हिन्दू राष्ट्र पनि भन नि भने भन्दाखेरि हाँस्दै थियो। त्यस कारणले नेपाली काङ्ग्रेसभित्र केहीले सुनिन्छ धेरै, केहीले पैसा खाए, माओवादीले त सारा कार्यक्रम सञ्चालन गर्यो, त्यस्तै एमाले पनि त्यो तहमा पनि केहीले खाए।
यो सार्वभौम संविधान सभाले पारित गरेको कुरा भयो, अहिले त गलत भयो यो कुरा उठाउँदाखेरि।
र काङ्ग्रेस, म स्वयं काङ्ग्रेस हुँ र मेरै काङ्ग्रेसमा पनि त्यो
यो सार्वभौम संविधान सभाले पारित गरेको कुरा भयो धर्मनिरपेक्षता। अब हिन्दू राष्ट्रको कुरा उठाउँदाखेरि त अब
होइन, त्यो होइन, त्यो त त्यस्तो छ नि, सार्वभौम सत्ता सार्वभौम संविधानले पास गरे तापनि त्यो त एमेन्डेबल छ नि, त्यसलाई संशोधन गर्न सकिन्छ नि, त्यसलाई विरोध गरेर मारकाट गर्नुपर्छ भन्ने मेरो भनाइ होइन। कि जसरी यो के भन्छ यो जन के अरे यो जन पपुलेसनको आधारमा निर्वाचन प्रणाली र समावेशीको लागि संशोधन हुन सक्यो भने हिन्दू राष्ट्र नेपाल भएर संशोधन हुन सक्दैन, सकिहाल्छ नि। खालि कुरो के हो भने दुई तिहाई बहुमतको कुरा आउँछ होइन। अब मैले अस्ति मेरो पनि हेर्नुहोस् न, मैले अस्ति पनि राखेको छु, मेरो बन्द सत्रमा मैले पेस गरेको छु त्यो कुरा बहस भएन अर्को कुरा हो। मैले रामचन्द्र पौडेल कार्यवाहक सभापति जो हुन्थ्यो उहाँको हातमा र शशाङ्क कोइरालाको हातमा लगायत मैले आफ्नो त्यो लिखित माग कि हिन्दू राष्ट्र नेपाल हुनुपर्छ र नेपाललाई हिन्दू राष्ट्र यदि घोषणा गरेर नेपाली काङ्ग्रेस अगाडि बढ्छ भने अब आगामी निर्वाचन नेपाली काङ्ग्रेस दुई तिहाई ल्याउँछ र त्यसबाट संशोधन गर्नुपर्छ, तर पोलिसी त ल्याउनु पऱ्यो नि।
डराउनु भएन नि मेरो भने
त्यो हिन्दू राष्ट्रको लागि तपाईँहरूको अभियान चाहिँ अहिले कहाँ पुगेको छ नि?
अहिले त निकै राम्रो भयो। हिजो अस्ति बेलुकाको पनि अब जस्तो कुमारजीहरूको पनि अब अहिले उहाँ जित्नुभयो, मलाई लाग्छ हुनसक्छ उहाँ अब उपसभापति हुँदै हुनुहुन्छ होला, उहाँहरूको डिमान्ड छ उपसभापतिको लागि, अब पर्मानेन्ट पोस्टमै पुग्दै हुनुहुन्छ होइन। हामी पछि जस्तो मैले जसरी अभियान चलाएँ त्यसपछि त अहिले त अब व्यापक भयो नि, आज आम मास जनमानसले भन्यो त्यसलाई एक्सेप्ट गर्यो, भरे संविधानमा लेखिएन तर जनताले त भन्यो नि हिन्दू राष्ट्र चाहिन्छ भनेर होइन। र तपाईँको 82% हिन्दू जहाँ छ, ओमकार परिवार जो छ हिन्दू सिक्स बुद्ध आदि जम्मै गर्दाखेरि किराँत भन्ने गर्दाखेरि तपाईँको त 95% बढी माग्छ नि। त्यति मात्रै होइन यो बाबा, तपाईँको क्रिस्चियन मुस्लिमले हिन्दू राष्ट्र हुनुपर्छ झन्डा लिएर हिँडेन, अस्ति हिँड्यो नि नेपाल
काङ्ग्रेसको पुरानो नेता हुनुहुन्छ, अब काङ्ग्रेसलाई सुधार्नको लागि के के गर्नु पर्ला त? अब
होइन। हामीले काङ्ग्रेसलाई सुधार्ने निम्ति अब मैले त भरे भोलि पनि एउटा बिपीको पुत्र हाम्रो शशाङ्कजीलाई पनि भेट्दैछु, उहाँलाई शेरबहादुरलाई पनि भेट्छु, उहाँलाई बधाई पनि दिन्छु, दिन चाहन्छु यस तपाईँको टेलिभिजन मार्फत कि उहाँ सुनिदिनु भएको छ, मेरो साथी नै हो उहाँ। उहाँ सभापति नेपाल विद्यार्थी सङ्घको 28 सालमा म उपसभापति हो, रामशरण महत तपाईँको महामन्त्री थिए होइन। हामी सबै एउटै समकालीन साथीहरू हो र उहाँहरूलाई मैले भन्छु नै जहिले पनि, उहाँहरूले भन्छु अँ भन्नुहुन्छ, तर यहाँ के भने देशी विदेशी जुन किसिमको एउटा पेनिट्रेसनहरू छ त्यो चाहिँ सब पार्टीमा, मैले मेरो किताबमा पनि त्यो लेखेको छु, मेरो पत्रमा पनि त्यो लेखेको छु। र मैले पहिले लाग्थ्यो, पहिले चाहिँ तपाईँको के भन्छ यो पञ्चायतकाल छ भने चार राष्ट्रको, चाइनाको 2जना मिनिस्टर, भारतको 2जना मिनिस्टर, रसियाको 2जना मिनिस्टर, अमेरिकाको 2जना मिनिस्टर, 8जना क्याबिनेट मिनिस्टर चाहिँ तोकिएकै एजेन्टहरू। अनि त्यो चाइना र भारतलाई ब्यालेन्स गर्नलाई एक काल 1-2 वर्ष भारतीय प्रो भारतको प्राइम मिनिस्टर, 1-2 वर्ष प्रो चाइनाको प्राइम मिनिस्टर बनाएर राजाले पञ्चायतलाई सञ्चालन गर्थे। मलाई त्यो दिक्क लाग्थ्यो, कस्तो वाहियात यो। अनि जब डेमोक्रेसी आउँछ अनि यो कुराको उन्मूलन हुन्छ भने त झन् बढ्यो, हरेक पार्टी खुले, धेरै पार्टीमा झन् घुसपेट भयो, सबै पार्टीको घुसपेट छ।
काङ्ग्रेसमा पनि छ
त्यो भएको कुरा कसरी नगार्नै मिल्दैन। म जस्तो रुद्राक्ष माला लगाएर बोलीले झुटो कुरो गर्न मिल्छ? मिल्दैन। काङ्ग्रेसमा छ, काङ्ग्रेसमा छ। त्यो अब अरूमा अलिक कम बेसी छ भने काङ्ग्रेसमा अलिक कम छ भने
अब काङ्ग्रेसमा सुध्रेला है देउवाको नेतृत्व आयो,
सुधार्नै पर्छ। काङ्ग्रेस यदि सुध्रियो भने राष्ट्र सुध्रिने। हेर्नुहोस् भने कस्तो दुर्भाग्य छ, काङ्ग्रेसले केही नगरे पनि अरू कसै कुनै दलले आएर राम्रो गरिदिने भए त हुन्थ्यो, त्यो पनि छैन। यो राष्ट्रको
अब काङ्ग्रेस नीतिमुखी हुन्छ, अब नेतामुखी हुँदैन, नीतिमुखी हुन्छ।
यो काङ्ग्रेस यो हो नि, यो राष्ट्रको सुन्नुहोस् न, राष्ट्रको चाहिने के निर्माणमा, राष्ट्रलाई सबलीकरण गर्नेमा, यो राष्ट्रलाई भारत र चाइना दुवै देशलाई समदूरीका साथ मित्रवत व्यवहार गर्नेमा, यी सब कुरामा, चाहे तपाईँको अहिलेको मधेसको मामलादेखि लिएर मेची महाकाली होस्, चाहे उत्तर पहाड हिमाल पहाड तराई तपाईँको क्षेत्रलाई होस्, त्यो समग्रलाई हेर्ने भने त काङ्ग्रेसै हो।
अब काङ्ग्रेस सरकारमा पनि जानु पर्ला कि?
सरकार त्यस्तो ठुलो प्राथमिकता होइन। हामीले जस्तो कि त्यो कति त अब कतिले भने कि सुशील कोइरालालाई चाहिँ के अरे चुप लाएर एमाले दिएर राष्ट्रपति खाइदिएर हुन्थ्यो भनेर भन्ने कुरा पनि आयो। राष्ट्रपति खानु नै ठुलो कुरो थिएन, त्यो सुशील कोइरालाले जे गर्नुभयो, खालि उहाँले मलाई मेरो चाहिँ उहाँलाई के थियो भने उहाँ नउठेर अरू कसैले उठायो हुन्थ्यो भने मात्रै थियो। तर उहाँ उठ्दाखेरि अलिकति नमिठोपन आयो, किनभने उहाँको जुन कन्ट्रिब्युसन थियो त्यसलाई थोरै आज आयो। तर डेमोक्रेसीमा के भने यो के भन्छ यो अपोजिसन, स्ट्रङ अपोजिसन त हुनैपर्छ, त्यो त एउटा डेमोक्रेसीको मर्म हो, धर्म हो क्या त्यो। त्यस कारण दुइटै अब फर्स्ट र सेकेन्ड, अब जस्तो अहिले पनि भनौँ न काङ्ग्रेस एमाले मिलेर न माओवादी काम थियो त्यहाँ, न राप्रपाको कमल थापा गएर चाहिँ प्रधानमन्त्री बन्थे, न चित्रबहादुर केसी बन्थे, न तपाईँको सिबी मैनाली के काम थियो। यो त अहिले गएर यो त कहाँ बुझ्यो कहाँ बुझ्थ्यो
ए काङ्ग्रेसको नवनिर्वाचित सभापति शेरबहादुर देउवाले पराजितहरूलाई केन्द्रीय समितिमा नलैजानको लागि दबाब बेहोर्नु परेको थियो, तर लैजानु भएन। कस्तो लाग्छ तपाईँले?
नै। जस्तो कि एउटा चाहिँ जस्तो अब सभापतिमा हारेको क्यान्डिडेटलाई एउटा ट्रेडिसन जस्तो बसे, गिरिजा प्रसाद कोइराला चिरञ्जीवीले हारे उहाँलाई ल्याउनु भयो, शेरबहादुरले हारे दुई दुईपटक, के अरे एकपल्ट हारे उहाँ तपाईँको गिरिजासँग, अनि सुशील कोइरालासँग शेरबहादुरले हार्दैन ल्याउनु भयो, रामचन्द्रसम्म ल्याएकोमा त्यस्तो त केही होइन।
भनेपछि काङ्ग्रेसमा प्रचलन थियो त्यो।
तर यो अस्ति यो त्यहाँ अस्ति हाम्रो काठमाडौँ जिल्लाले आयोजना गरेमा पनि एउटा भाषणमा उठेको थियो, यो हारे चाहिँ त्यसलाई सबैलाई केन्द्रीय सदस्य ल्याउने भने त भोलि फेरि सबैले सभापति उठ्ने, महामन्त्री उठ्ने, कोषाध्यक्ष उठ्ने, अनि उठेपछि फेरि पछि ल्याइहाल्छ भन्ने एउटा गलत नजिर पनि बस्न सक्छ। त्यस कारणले त्यो अलिक सोच्नु पर्थ्यो, धेरैलाई ल्याउनु
भन्दा अगाडि
सोच्नु पर्थ्यो उहाँले। साथीहरूको कन्ट्रिब्युसनलाई ध्यान दिनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यसको अर्थ अब उहाँले 21 जनामा अब 7 जना गरिसक्नु, बाँकी 16 जना छ। त्यस किसिमले मेची महाकालीका हामी जस्ता साथीहरू धेरै छन्। अब उहाँले उहाँको अब के भन्छ विवेक बुद्धि पुग्ने कि नपुग्ने त्यो उहाँमा निर्भर गर्छ। अब हामी चाहिँ के भन्छ भने अब मैले त भनिहालेँ, उहाँ मेरो सभापति हुनुहुन्थ्यो, उहाँको कार्यभार चलाएको 29 सालको आन्दोलन गरेकै मैले। अब उहाँले, अब मैले उहाँलाई ल्याउनुहोस् भनेर मैले माग्दिनँ, उहाँले ल्याउनु भयो भने मैले नाइ भन्दिनँ, त्यस्तो कुरो हो नि। त्यस कारणले हामी जस्तो एक थरी चाकडी पुऱ्याएर नेतामुखी, अहिले तपाईँले भन्नु नेतामुखी भन्ने एक थरी छ भने हामी नेतामुखी हुँदैन, हामी त काङ्ग्रेसमुखी हो नि। हामी काङ्ग्रेसमुखी। हामी हिजो पनि गिरिजाप्रसाद, कृष्णप्रसाद, तपाईँको गणेशमान हुँदाखेरि उहाँमुखी होइन, बिपी हुँदाखेरि उहाँमुखी होइन, उहाँले दिनुभएको आदर्श जुन छ सिद्धान्तमुखी हौँ। अहिले पनि हामी सिद्धान्तमुखी हौँ, न हामी रामचन्द्रवादी हौँ न शेरबहादुरवादी हौँ। तर यहाँ केही चाहिँ त्यो छैन। अब के गर्नुहुन्छ तपाईँ?
आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
यो के भन्छ नेपाल टिभी, नेपाल के टिभी टुडे, टिभी टुडे र सुद्युम्न पौडेल लगायत यो के भन्छ हाम्रो यो टिभी परिवार सबैलाई मलाई यहाँसम्म यहाँ बोलाएर जुन आफ्नो विचार राख्ने तपाईँको दिनुभयो, यसको निम्ति तपाईँहरूलाई धन्यवाद। सबै श्रोतालाई पनि धन्यवाद दिन्छु। जय शम्भु।
दर्शकहरू, नेपाली काङ्ग्रेसको महाधिवेशनसँगै काङ्ग्रेसले सुध्रिनुपर्ने पक्षहरूका विषयमा हामीले कुराकानी गर्यौं। नेपाली काङ्ग्रेसका पुराना नेता, समाजसेवी, विश्व हिन्दू महासंघ नेपालका सल्लाहकार दामोदर गौतमसँग। दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।